सो गाइस, हामी यहाँ आउँदाखेरि चाहिँ एउटा अचम्मको दृश्य देखियो है, तर गुफा बन्द छ यार।
वनदेवी गुफा।
वनदेवी गुफा रे, तर गुफा जाने बाटो द्वार चाहिँ देखिनँ कि।
यता यता।
यहाँ हो कि यता हो?
This side.
जान त मिल्छ नि है।
भयो नजाने।
हो,
हो छोड्नु।
डराइगयो केटाहरू, गुफा चाहिँ यहाँ रहेछ है। सो गाइस, आज चाहिँ हामी चाहिँ मिनी पिकनिक आएको छौँ जर्सिङ पौवा डाँडामा, र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पिकनिकमा अब स्न्याक्स।
अनि डिनर चाहिँ कतिखेर गर्ने?
डिनर अब हुन्छ बेलुका। दामी मिठो रहेछ। अलिक करेन्ट डराइरह्यो भने यार, डराएको के गाइस, मेरो साथीहरू चाहिँ लास्ट डरायो क्या फेरि।
खान होला
कुन जर्सिङ पौवा यहाँसम्म छ अघि फोन उठाउँदाखेरि।
मेरो मोबाइल खोइ कति दिएँ मैले? ए
सो राइट गाइज, आज हामी जाँदैछौँ हिडन मन्दिर, लुकेको मन्दिर हो
अरूलाई जस्तै भने हो किन?
होइन नि, यो अब ठाउँै यस्तो छ नि त है।
यस्तो भएर भने हो क्या मैले।
सो गाइज, जर्सिङ
नारायणेश्वरी महादेव, बैर महादेव, बैर महादेव,
नारायणेश्वर महादेव, बैर महादेव प्रवेशद्वार।
लगायत हेर्नु
ल गाइज, हामी चाहिँ अब है यहाँ जाँदैछौँ। यो चाहिँ एकदमै कुना काप्चामा रहेछ कि, कसैले खासै थाहै नपाउने खालको जस्तो ठाउँमा।
जङ्गलको बिचमा
अनि अब let's see कस्तो रहेछ त मन्दिर होइन, र त्यहाँको वातावरण देखाउनेछु, हेर्नु होला अन्तिमसम्म। र यहाँ मेरो अगाडि राज सर हुनुहुन्छ भने मेरो पछाडि चाहिँ अरुण सर हुनुहुन्छ है। यहाँ फेरि म छु भ्लगर।
भ्लगर इन्डिया आउँछ।
यहाँ आम्बो जङ्गलकै बिचमा रहेछ त अनि, मेला सेला लाग्दैन यहाँ।
खै
जस बाटो यस्तो छ है अब।
भित्र त्यहाँ उठ्यो भिड, यहाँ सुनसान। अँ भने है यो त पौडी खेल्ने
अनि ओइ जङ्गल, ओइ पौडी खेल्ने ठाउँ पनि रहेछ त
बर्खामा त ढुक्कै होला है।
अहिले हेर्नुपर्छ।
तपाईँले पौडी खेल्ने भने यही हो झर्ना भने त्यो त उता हो।
सो गाइज, मलाई कता कता चाहिँ होइन गाउँ आएको फिल पनि भइरहेछ। मेरो गाउँ पनि यस्तै छ नि अरुण, त्यस्तै अब ठिकै यस्तै ए जङ्गलको बिचमा चाहिँ होइन फेरि, अब गाउँमा पनि यस्तो खोल्साहरू देख्दा चाहिँ क्या।
त्यस्तै हो। गाउँ यस्तै त हो नि सबैको। मेरो गाउँ कस्तो छ देखिहाल्यौ।
अँ देखेँ।
गाउँको भाइ देख्नलाई धेरै टाढो नपुग्नु पर्ने है।
सो गाइज, यहाँनिर चाहिँ अनि खोल्सा अब गाउँघरको जस्तै होइन, अनि अझ एक्सप्लोर गर्दैछु म, हेर्नु होला। ओए यो त कता कता उसको सुन्दरी जलको त्यो हुन्छ नि, कसको बाइक पनि रहेछ यार यहाँ फेरि। सुन्दरी जलमा नि यस्तो यस्तो ठुल्ठुलो ढुङ्गा छ नि है। के हो यहाँ ठाउँ ठाउँमा बाइक राखेको छ त, घुम्न आएको होला मान्छेहरू पक्कै पनि। ओहो दामी यार। ल ओ my God, भगवान्लाई एकछिन दर्शन गर्नु पऱ्यो।
यहीँ भनेको यार।
सो गाइस, हामी यहाँ आउँदाखेरि चाहिँ एउटा अचम्मको दृश्य देखियो है, तर गुफा बन्द छ यार।
बन्द छ नि त सर।
गुफा रहेछ कि गाइस यहाँ फेरि है।
माथि होला सर, माथि जाने त, अझ माथि।
सो गाइस, यहाँनिर चाहिँ लेखिएको पनि छ है,
वनदेवी गुफा।
वनदेवी गुफा रे, तर गुफा जाने बाटो द्वार चाहिँ देखिनँ कि, यहाँ हो कि यता हो?
यता यता। This side.
जान त मिल्छ नि है केटा हो। ओए यहाँ रहेछ नि त अनि केटा हो गुफा त, तर यहाँनिर उभिएर चाहिँ जान सक्दैन है। हो डराइगयो केटाहरू, गुफा चाहिँ यहाँ रहेछ है,
पछाडिबाट भूत आयो भने चाहिँ के हुन्छ?
आउँदैन। त्यहाँबाट चाहिँ के कस्तो रहेछ भन्ने कुरा चाहिँ हेर्न मन लाग्यो। हुँदैन यस्तो केटाहरू के डराइरह्यो भने यार, डराएको के गाइज, मेरो साथीहरू चाहिँ लास्ट डरायो क्या फेरि।
खान होला।
अनि गुफा त रहेछ, ठिकठाकको त्यस्तो विधि ठुलो चाहिँ होइन है। रुद्राक्षको माला टक्क है। ओ my God,
उता देवी दुर्गा हो।
यता पनि ठाउँ ठाउँमा रहेछ क्या यो। अब के भन्छ भगवान्को अब हुन्छ नि। यहाँनिर चाहिँ एउटा मान्छे पोल्ने ठाउँ पनि रहेछ है, मसान घाट।
फर्किने कि अझै मासतिर जाने?
हुन्छ जे गरे नि। यहाँ पनि सानो एउटा देउता रहेछ। यो चाहिँ यो कुन ठाउँ भन्छ यसलाई? जर्सिङ पौवै भनौँ न अब एक हिसाबले।
साँखुई हो यो।
साँखु हो, साँखुदेखि अलिकति माथि
जर्सी बुवा जाने साँखु, लप्सी बेदीबाट माथि।
जर्सिङ पौवा जाने बाटोमै पर्छ है गाइज यो चाहिँ, यो मन्दिर। हामी चाहिँ आज जर्सिङ पौवा जाँदाखेरि चाहिँ एकैछिन यहाँ छिरौँ भनेर चाहिँ होइन के
यहाँ हानिदिनु न, एउटा हानिदिनु, बसेर हानिदिउँ, बाँसुरी हान्ला भन्नु।
ए ओ या कहाँ welcome Jarsing Pauwa, Jarsing Pauwa guys. हजुर, जर्सिङ पौवा बजार।
यहीँबाट सुरु हुन्छ
ए हामी हो नि अरुण, यहाँतिर आएको थियो नि हामी पनि घुम्नलाई, त्यहाँ रिसोर्टमा बस्यो होइन। हजुर।
देखाउने नि, कसलाई पठाउनु?
ओ my God गाइज, के हो यो करेन्ट रे आम, के के हो के के भेराइटी पनि यार।
देखाउने त्यही होइन, ल देखा त ल। ए भिडियो हो, कसलाई पठाउनु लाग्नु? त्यसो भयो भने त
सो गाइज आज चाहिँ हामी चाहिँ मिनी पिकनिक आएको छौँ जर्सिङ पौवा डाँडामा। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पिकनिकमा अब स्न्याक्स,
ड्राई पिकनिक हाम्रो
यो चाहिँ स्न्याक्स है गाइज।
अनि डिनर चाहिँ कतिखेर भने?
डिनर अब हुन्छ बेलुका। दामी मिठो रहेछ। अलिक करेन्ट भनेपछि अलिक पिरो हुनुपर्ने, पिरो चाहिँ छैन है।
पिरोवाला नै होला।
ए हामीले अलि ए यो चाहिँ पिरो होला, फुल रेसिपी हो।
कस्तो भइदियो क्या, कस्तो भइदियो क्या बिहान
दामी रमाइलो हुँदैछ है।
करेन्ट एउटा फ्रेन्चाइज चल्यो नि त, अनि त्यसकै नामबाट सबै पेलिदियो क्या। हामीले करेन्ट देख्ने बित्तिकै
करेन्ट भने अनि सक्छ। सो गाइज जर्सिङ पौवा है, हिमालको पनि छनक होइन,